पटक पटक हृदयघातको समस्या झेलिसकेका पूर्व युवराज पारस शाहको सक्रियता पछिल्लो समय बढेको थियो, खास गरी नेपालका मठ मन्दिरहरूमा। त्यसकै सिलसिलामा पूर्व युवराज शाहले सोमबार बिहान पाटन स्थित विभिन्न मन्दिरमा पूजा आराधना गर्ने बेला उनलाई धेरै समर्थकले घेरेका थिए। भिडभाडकै बीच पूजा प्रक्रिया सम्पन्न गर्दै गर्दा उनले छातीमा असह्य पीडा महसुस गरेका थिए। तर बाट निस्कनै लाग्दा पारिवारिक सदस्यलाई आफ्नो पीडाबारे उनले जानकारी गराए। ती सदस्यले तत्कालै आफ्नै गाडीमा हालेर थापाथली स्थित नर्भिक अन्तर्राष्ट्रिय अस्पताल पुर्याएका थिए, जहाँ उनको पहिले पनि हृदयघातकै उपचार भएको थियो। अस्पतालको आकस्मिक कक्षमा पुर्याएपछि त्यहाँका चिकित्सकलाई शाहले मुस्किलले चेस्ट पेन निकै भयो भनेका थिए। त्यति बेला 4:15 गएको थियो। अस्पतालका प्रवक्ता आरपी मैनालीका अनुसार त्यस लगत्तै केही मिनेट अस्पतालको इन्टरनेसनल इमर्जेन्सी केयर युनिटमा राखेर औषधि खुवाइयो शाहलाई र तत्कालै क्याथल्याबमा सारियो। हृदयघातको समस्या झेलिरहेका उनलाई क्याथल्याबमा लाग्नासाथ चिकित्सकहरूले कोरोनरी एन्जियोग्राम गरेका थिए। त्यसबाट उनको मुटुको एउटा धमनी बन्द भएको र अर्को पनि अस्पष्ट भएको पुष्टि भयो। त्यसलाई चिकित्सकहरूले गम्भीर प्रकृतिको हृदयघात, मेजर हार्ट अट्याक भन्छन्। धमनी बन्द भएकै कारण शाहले असह्य पीडा महसुस गरेको निष्कर्षमा चिकित्सकहरू पुगेको मैनालीको भनाइ छ। त्यसपछि शाहको बन्द भएको धमनी खोलेर स्टेन्ट प्रत्यारोपण गर्न चिकित्सकलाई 1 घण्टा लाग्यो। शाहको उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै मैनालीले भने, स्टेन्ट प्रत्यारोपण गरिसकेपछि पनि उहाँ खतरामुक्त हुनुहुन्न। क्याथल्याबबाट उहाँलाई सिसियुमा सारिएको छ। यसअघि पनि शाहलाई हृदयघात भएको थियो र धमनी खोलेर स्टेन्ट नै राखिएको थियो। मैनालीले सोमबार शाहको थप नयाँ धमनी बन्द भएको बताए। नियमित जाँचका लागि शाह अस्पताल पुगेको भन्ने सूचना पनि बाहिर आइरहेका बेला मैनालीले त्यो गलत भएको र शाहलाई ठुलै समस्या भएपछि आकस्मिक रूपमा अस्पताल पुर्याइएको बताए। स्वयम्भूमा रहेका प्राध्यापक डाक्टर यादव कुमार भट्ट शाहको उपचारका लागि तत्कालै नर्भिक पुगेका थिए। उनको नेतृत्वमा doctor JP Jaiswal, doctor Nagma Shrestha, doctor Santosh Shrestha र डाक्टर प्रज्वल श्रेष्ठ शाहको उपचारमा खटिएका छन्। मैनालीका अनुसार उनलाई 1-2 दिन अस्पतालमै राख्ने अवस्था देखिएको छ। शाहका उपचारमा खटिनु परेपछि सम्बन्धित चिकित्सकका ओपिडी बिरामीले लामो समय प्रतीक्षा गर्नु परेको छ। शाहको स्वास्थ्य र उपचारबारे चिकित्सकहरू मंगलबार बिहान मात्रै ब्रिफिङ गर्ने तयारीमा रहेका छन्। आदरणीय दर्शकवृन्द, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा गएर लेख्न नबिर्सनुहोला र यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला।